पछिल्लो राजनीतिको जुन समस्या, सडकदेखि सदनसम्मको विद्रोह, अबको निकास अनि देशको परिवर्तन, अबका गणतन्त्रका शीर्षस्थ नायकहरू भनेर जसरी चिनिन्छ, नेपाली जनताका लागि कुनै पनि फरक धारणा, फरक विषय अनि नेपाली जनताका लागि सुशासन समृद्धिको नारा बोकेर आएका यी शासकहरूले देशमा परिवर्तन दिन सकेन भन्ने एक किसिमको जनमानसको गुनासो छ। अबको परिस्थिति अनि अबको देशप्रतिको परिवर्तनको सङ्घार, अहिले युवाप्रतिको प्रहार, अब कसरी यसलाई निर्कुल गर्न सकिन्छ अथवा अब चाहिँ परिवर्तन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। हामीसँग पूर्व सुरक्षाकर्मी हुनुहुन्छ गोविन्द घिमिरे। स्वागत छ तपाईँलाई।
सर नमस्कार, एकदम कुशल छु।
आरामै हुनुहुन्छ? जसरी सडकदेखि सदनसम्म एक किसिमको विद्रोह चलिरहेको छ, गणतन्त्र व्यवस्था राम्रो थियो तर गणतन्त्रका नायकहरू अथवा शासकहरूले देशमा परिवर्तन ल्याएनन् भन्ने एक किसिमको आरोप छ। यसलाई कसरी तपाईँ समीक्षा गर्नुहुन्छ? यहाँबाट सुरु गर्न चाहेँ।
यो त जनतालाई जुन जनताले सोचेको थियो, यो परिवर्तन आएपछि, यो व्यवस्था आएपछि देश समृद्ध हुन्छ, देश विकास हुन्छ, परिवर्तनले चाहिँ देशलाई विकासको आँधीबेरी ल्याउँछ भन्ने जनताले सोचेका थिए। त्यसको ठ्याक्कै विपरीत भयो। यो हुनमा सबभन्दा ठुलो दोष त अहिले सरकारको नेतृत्व गर्नेहरू, अहिले जुन ठुला पार्टीहरू छन् नि, यिनीहरूको क्रियाकलापले यो देश यो भड्खारोमा गयो, भ्रष्टाचारले सुल्लुमा डुब्यो। एउटा नेपाली नागरिक जन्मिँदाखेरि 90,000 ऋण लिएर जन्मिनु पर्यो। हामीले यहीँबाट सम्मानित व्यक्तित्वहरूलाई, सम्मानित प्रधानमन्त्रीज्यू लगायत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई हामीले यहीँबाट एउटा प्रश्न गर्छौँ। हिजो नेपाली जनताले तपाईँहरूलाई चुनाव जिताएर पठाएका, देश समृद्ध गर, विकास गर, देश बचाऊ, देशलाई कालपटाल बनाऊ, विश्वमा नेपालको इतिहासमा नाम कोर भनेर पठाएका नेतृत्व सम्मानित प्रधानमन्त्रीज्यूहरू, तपाईँ चाहिँ ती तीन पटक राष्ट्रको प्रधानमन्त्री भइसक्नुभयो। तपाईँहरूले के के कार्य काम गर्नुभयो त? तपाईँहरूले कुन कुन कार्य गर्नुभयो त? कतिवटा कल कारखाना खोल्नुभयो त? देश समृद्धतिर गयो कि गएन? यो तपाईँहरूले मूल्याङ्कन गर्नु पर्दैन? यो जनताको प्रश्न हो। आज जनताले यो प्रश्न उठाइरहेको छ। हरेक ठाउँमा चाहिँ जनताले यही प्रश्न उठाउँछ। हामी त यो देश दौडामा हिँडिरहेका छौँ, गाउँ गाउँमा पुगेका छौँ, टोल टोलमा पुगेका छौँ। आज हामीलाई कुनै एउटा पार्टीको आस्था लिएर, विचार लिएर फलानु पार्टीको सदस्य हो भन्दा पनि हामीलाई के त जनताहरूले तिरस्कार गरेर हामीलाई त्यो प्रतिशोध सान्लान् भन्ने डर भइसक्यो तपाईँहरूका कारणले। त्यही भएको हुनाले तपाईँहरूलाई सुध्रिनुहोस् भनेर जनताले अवसर दिएकै हुन्। ती तीन पटक तपाईँहरूलाई चुनाव जिताएर पठाएकै हुन्। त्यो पदमा पुगिसकेपछि देश विकास गर्नुहोस् भनेर पठाएको सम्मानित प्रधानमन्त्रीज्यूहरू, सरकारको नेतृत्व गर्ने सरकारमा भएका राजनीतिक दलहरूलाई अब जनताको मुद्दालाई तपाईँहरूले उठाउनु भएन। अब तपाईँहरूले त अब यो राजनीतिकबाट सन्यास लिएर सल्लाहकार बनेर अभिभावकको रूपमा चाहिँ तपाईँले भूमिका निर्वाह गर्दै युवाहरूलाई सत्ता हस्तान्तरण गर्नुहोस्, युवाहरूलाई अगाडि सार्नुहोस्। युवाहरूले विकासको मूल फुटाउँछन्। युवा नै चाहिन्छ देश बनाउन, युवालाई अगाडि सार्नुपर्छ। हामीले सम्मानित व्यक्तित्वहरूलाई यहीँबाट चाहिँ के त आह्वान गर्छौँ।
भनेपछि तपाईँ त पूर्व सुरक्षाकर्मी पनि अथवा माओवादीमा एक किसिमको आस्था राख्ने व्यक्तित्व पनि हुनुहुन्छ, तर 17,000को बलिदानले ल्याएको गणतन्त्र तपाईँलाई नै लाग्यो होइन त आज आएर नेपाली जनताले उपभोग गर्न पाएनन् भन्ने?
यो त स्पष्ट हो, त्यत्रो 17,000ले बलिदान दियो, रगतको खोलो बगायो, कति विपत्त छन्, कति घाइते छन्, कति खाना नपाएर अहिले सडकमा हिँडिरहेका छन्, कति खाडीको मुलुकमा रोजगारी खोज्दैछन्। यो सशस्त्र सङ्घर्ष गरेर देशलाई विकास हुन्छ, समृद्ध हुन्छ, रोजगार सिर्जना हुन्छ, परिवर्तन हुन्छ भन्ने एउटा जुन कार्यकर्ताहरू थिए नि, त्यो आस्था लिएर हिँडेका कार्यकर्ताहरू आज निराश छन्। किन निराश छन्? यो त नेतृत्वले तिनीहरूका मागलाई, सम्बोधनलाई, तिनीहरूले गरेका लिएर हिँडेका आस्था, हिजो तपाईँहरूले दिनुभएको आश्वासनलाई तपाईँहरूले छोडेर हिँड्नुभयो अनि भ्रष्टाचारीहरूलाई संरक्षण दिन थाल्नुभयो। त्यही भएको हुनाले अहिले हरेक ठाउँमा हरेक पार्टीका हरेक कार्यकर्ता, हरेक जनताहरू आक्रोशित छन्। हो, यो विषयमा नेतृत्वको ध्यान जानु पर्थ्यो, त्यो गएन। पटक पटक चाहिँ नेपाली जनतालाई गुमराहमा राख्न अनेक थरीका चाहिँ सम्झौता, सन्धि सम्झौता गरिएछ। हुन त होला यो अब कसैलाई ल्याएको व्यवस्था जोगाउन गाह्रो पनि भयो होला, कसैले व्यवस्था ल्याउन एउटा आफू एजेन्डै नलिएर हिँडेकाहरूले सरकारको नेतृत्व गर्दैछन्। उनीहरूलाई कागलाई बेल पाएको हर्षण विस्मत, व्यवस्था रहे नि नरहे नि उनीहरूलाई के फरक पर्दैन। हिजो संवैधानिक राजतन्त्र स्वीकारेकाहरू उहाँहरूले, हामीले त्यही भएर सल्लाह दिन्छौँ उहाँहरूलाई, तपाईँहरू वृद्ध पनि भइसक्नुभयो, तपाईँहरूले अब देश बनाउँछु भनेर तपाईँहरू लाग्नु भनेकै यो एउटा चाहिँ नपुग्ने गन्तव्य नपुग्ने बाटो हो भन्ने कुरो स्पष्ट देखियो। जनताहरू आक्रोशित छन्, जनताको मागलाई सम्बोधन गर्नुहोस् न। त्यही हो, हामीले चाहिँ नेतृत्वलाई त्यही भन्छौँ, विशिष्ट व्यक्तित्वहरूलाई हामीले त्यही भन्छौँ, जनताको माग पनि त्यही छ। त्यही भएको हुनाले काम गर्न सके बस्नु, गर्न नसके छोडिदिनु। तपाईँहरू गयो भने अरू युवाहरू जन्मिन्छन् नि, अरू शासकहरू जन्मिन्छन् नि। यो देशको त एउटा विधि र पद्धति प्रणाली त सधैँ फलोअप हुन्छ, एउटा गयो अर्को आउँछ। हिजो कोही थिए, आज कोही छन्, भोलि कोही हुनेछन्। यो वाक्यांशलाई ख्याल गर्नुहोला। हामीले सम्मानित व्यक्तित्वलाई यहीँबाट खबरदारी पनि गर्छौँ, आह्वान पनि गर्छौँ।
जसरी तपाईँ जनयुद्धमा होमिएको एकजना व्यक्ति, अहिले तपाईँलाई लाग्यो होइन त जनयुद्ध बेकार रहेछ जस्तो, मतलब यो शासकका लागि मात्रै ल्याइदिए जस्तो लाग्यो।
होइन, म त यस्तो पूर्व सुरक्षा,
कहिलेकाहीँ तपाईँ राति सुतिरहेको बेलामा सामाजिक सञ्जालमा न्युज हेरिरहँदा, भ्रष्टाचारका काण्डहरू आइरहँदा, नेपाली जनता वैदेशिक रोजगारका लागि बेचिरहेको अवस्था देख्दा, कतिलाई भुटानी शरणार्थी बनाएर बेचिरहेको अवस्था देख्दा तपाईँहरूको मन खिन्न हुँदैन अहिले?
यो त हाम्रो मन एकदम छुन्छ। हामी त यो राष्ट्रको लागि लडेको, राष्ट्रको लागि लडेको। हिजो हामी पूर्व कुनै एउटा सङ्गठनमा बसेर सरकारको आदेश पालना गर्दै थियौँ, राज्यको आदेश पालना गर्दै थियौँ। अहिले हामीले त्यो त्यहाँ सङ्गठनबाट अवकाश लिएपछि स्वतन्त्र व्यक्तित्व भएर हामीले कुनै एउटा पार्टीको आस्था लिएर हिँड्यौँ होला, विचार लिएर हिँड्यौँ होला। तर त्यति बेला नि हामीले के सोच्थ्यौँ भनेदेखि देशमा त परिवर्तनै हुन्थ्यो कि हुन्छ कि क्या हो, देश विकास हुन्छ कि क्या हो। यो परिवर्तनले जनताहरूले त खुलियाम चाहिँ समर्थन गरेकै हो त, आन्दोलनको आँधीबेरी जनताले ल्याएकै हो नि त, त्यत्रो बलिदान दिएकै हो नि त जनताले। अनि त्यो बलिदानको चाहिँ अपहेलना भइरहेको अब अहिले देखियो नि। त्यही भएको हुनाले नेपाली नागरिकलाई हेर्नुहोस् त, भिजिट भिसाको नाममा कहिले पूर्वतिर गएर लीला बल्लभ अधिकारीले भिजिट भिसामा मन्त्रीले चाहिँ नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिएको छ। अब अहिले हेर्नुहोस्, दैनिक एउटा चाहिँ सम्मानित गृहमन्त्रीज्यूको निर्देशनमा भनिएको छ, एउटा चाहिँ उहाँका माताको सहसचिवले भिजिट भिसामा त्रिभुवन विमानस्थलको अध्यागमन विभागबाट भिजिट भिसामा नेपाली नागरिकलाई विदेश पठाउने रोजगारीको नाममा नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिँदैछ। हिजो भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई कति बेचियो। अनि यो चाहिँ नेपाली नागरिकलाई बेच्ने अनि ती बेचिएका नागरिकले ल्याएका रेमिटेन्स खाएर देश चलाउने अनि देशका कल कारखाना बेचेर सक्ने, जग्गा जमिन खाने, लुटतन्त्र गर्ने अनि देशलाई चाहिँ भ्रष्टाचारले दलदलमा फसाउने, यसको श्रेय त तपाईँहरूलाई नै आउँछ। त्यही भएको हुनाले तपाईँहरू बेलैमा सुध्रिनुहोस्, सचिनुहोस्, युवाहरूलाई अगाडि बढाउनुहोस्। तपाईँहरू सल्लाहकार जस्तो रूपमा बसेर युवाहरूलाई अगाडि बढाउनुहोस्, देश बन्छ।
सुरक्षाकर्मीको दिमाग जब सुरक्षा अथवा सेना संयन्त्रमा अवकाश भइसकेपछि मात्र बुद्धि आउँदो रहेछ होइन त?
होइन होइन, यो त यस्तो
अहिलेको परिवेशमा त सेना सुरक्षाकर्मीहरूले यो गतिविधि देख्दा पनि कुनै अभिव्यक्ति आएको देखिएन नि त।
होइन, यस्तो हुन्छ। यस्तो के हुन्छ भनेदेखि त्यो सैनिक ऐन हुन्छ मुलुक, त्यहाँ चाहिँ अब नियम कानुन छुट्टै हुन्छ, चेन अफ कमान्ड हुन्छ, बोल्न पाइँदैन, त्यहाँको रुल्स फलोअप छुट्टै हुन्छ। त्यो त अनुशासित सङ्गठन,
नेपाल र नेपाली जनताका लागि पनि बोल्न मिल्दैन।
त्यो त अनुशासित सङ्गठन हो। त्यो नेतृत्वले एउटा बोल्ने हुन्छ, त्यहाँ सैनिक प्रवक्ता भन्ने एकजना तोकिएको हुन्छ, उहाँले बोल्ने हो सेनाको तर्फबाट, एउटा सङ्गठनको तर्फबाट। प्रहरीको पनि त्यही हो। यो अनुशासित सङ्गठन एउटा चाहिँ फौजी सङ्गठन हो। यो अनुशासित सङ्गठन संविधानले बाँधेको हुन्छ। त्यहाँमाथि कुनै एउटा कार्य गर्नलाई स्वीकृति नलिकन गर्न पाइँदैन, बोल्न पाइँदैन। त सैनिक ऐन त कडा हुन्छ नि, जङ्गी ऐन हुन्छ। त्यहाँभित्र बसेर हामीले त राजनीतिक गतिविधि निहाल्न सकिन्छ जनताको हिसाबले, नागरिकको हिसाबले, तर हामीले खुलियाम त्यहाँभित्र राजनीति गर्न पाइँदैन नि। त्यो अनुशासन सङ्गठनलाई विचलन ल्याउन पाइँदैन नि। त्यो त खम्बा हो नि राष्ट्रको। अन्तिम अस्त्र भनेको सेना हो राष्ट्रको। देश जोगाउन त राष्ट्र त्यसको जिम्मेवारी हुन्छ।
होइन गोविन्दजी, जसरी तपाईँले राष्ट्र देश जोगाउन, नेपाली जनता जोगाउन सेना नै अन्तिम अस्त्र हो भनेर तपाईँले यो भनिरहँदा अहिले नेपाली जनताले के चाहन्छन् भने केही न केही सेनाबाट पनि त अहिलेको व्यथितिको विसङ्गतिको विषयलाई एउटा अभिव्यक्ति आइदियोस् न, सेनाले नेपाली जनता देशलाई कसरी हेरिरहेको छ भन्ने पनि छ क्या।
यो हामीले अब दुई चारवटा राष्ट्रहरूको तपाईँलाई मैले उदाहरण पनि दिएँ, पाकिस्तान, बङ्गलादेश। त्यहाँको चाहिँ जुन संविधानमा सेनाको भूमिका कुनै उल्लेख गरिएको हुँदैन, त्यो संविधानभन्दा माथि हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भनेदेखि तपाईँको संविधानभन्दा सेना माथि हुन्छ, त्यो सेना हाबी हुन्छ। हाम्रो देशको हकमा सेनालाई संविधानले बाँधिएको छ, राज्यले दिएको आदेश पालना गर्ने, तोकिएको र तोकेको दिने, तोकिएको दिने र तोकिएको खाने भन्ने हुन्छ कि हाम्रो, त्यो अनुसारको चेन अफ कमान्ड रुल्समा फलो गर्दै चल्ने अनुशासित सङ्गठन हो। अब यो देशमा राष्ट्रिय अखण्डता गुम्ने, सार्वभौम सत्ता गुम्ने, देशमा सधैँ यो भाँडभैलो हुने, गृहयुद्ध हुने खतरा भयो भने त अन्तिम अस्त्र भनेको सेना हो। संविधानै नरहने, देशै नरहने अवस्था भयो भने त राष्ट्रिय सेना चुप लाएर बस्ने अवस्था रहँदैन। यो दिनादिन यो राजनीतिक गतिविधिका कारणले देशमा यो अस्थिरता आइरहेको कारणले कहीँ कतै चाहिँ सेना हाबी हुन्छ कि भन्ने जनतामा एउटा आशा त छ, आशा छ। संविधानै नरहने, देशको सार्वभौम सत्ता गुम्ने र राष्ट्रिय अखण्डता गुम्ने अवस्था सिर्जना भयो भने राष्ट्रिय सेनाले त देश बचाउनु पर्यो नि,
होइन, अहिलेको परिस्थितिमा तपाईँले देख्नुहुन्छ अहिलेका शासकहरूले जुन किसिमको गतिविधि गरिरहेका छन् यो नेपाली जनतालाई सही त छैन नि त।
होइन? हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक अनुशासित सङ्गठनमा राजनीतिकरण घुसिएको छ। हेर्नुहोस् न, एकजना सरकार बन्छ, एकजना गृहमन्त्री आउनुहुन्छ, उहाँले भने जस्तो काम नगरे बापत त्यहाँ एउटा नियम कानुन हुन्छ, ऐन हुन्छ, सरह गर्ने प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। ती 3 महिनामा चाहिँ तपाईँको एउटा चाहिँ के त अनुसन्धान गर्ने एउटा अनुशासित सङ्गठनलाई विचलन ल्याउने हिसाबले त्यो जुन अनुसन्धान गर्दै गरेको अधिकारीलाई ती 3 महिना सरह गरिएको छ। काम गर्ने मोराल चाहिन्छ। तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि मान्छेलाई काम गर्ने मोराल र हौसला छैन भने त्यो काम गर्दैन। त्यो कर्मचारी तन्त्रलाई मोराल र हौसला दिनुभन्दा पनि राजनीतिकरण गरेर भागभन्डा गरियो, त्यसको परिणाम हो यो। अहिले हेर्नुहोस् त, हरेक संवैधानिक निकायमा गभर्नर नियुक्ति हुन्छ, त्यहाँ राजनीतिक भागभन्डा हुन्छ। 3 महिनासम्म चाहिँ के त त्यो त्यहाँ नियुक्ति गर्न सक्दैन। अख्तियार प्रमुख नियुक्ति हुन्छन्, त्यो नियुक्ति हुने बेला हेर्दै जानुहोस्, अब 3-4 महिना बाँकी होला अख्तियार प्रमुख प्रेम राईजीको, अब त्यहाँ पनि यस्तै हुन्छ, दलगत रूपमा पार्टीगत रूपमा चाहिँ हस्ते। अब सम्मानित न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयमा पनि फलानु पार्टीको कोटा अरे, कोटा सिस्टमले त्यो न्यायालय स्वच्छ रहने न्यायालय जुन आँखा बन्द गरेर नेपाली नागरिकलाई दोषीलाई सजाय दिने, निर्दोषीलाई चाहिँ के त उन्मुक्ति दिने त्यो एउटा सर्वोच्च निकाय हो नि त सम्मानित अदालत। त्यहाँ पनि दलीय भागभन्डा लगाएर श्रीमान नियुक्ति गरिँदैछ। यो देशलाई त के त यो राजनीतिक भागभन्डाले गर्दाखेरि राज्यका संयन्त्रलाई पनि विचलन ल्याइयो काम गर्नलाई। एकपछि अर्को अस्थिरता सिर्जना भयो, त्यहीको फल हो यो। नेताहरूले भ्रष्टाचार गरे, देश लुटे, देशमा चाहिँ के त देशलाई चाहिँ के त ऋणै ऋणको भारी बोकाइयो। हेर्नुहोस् त अब यी कतिवटा भ्रष्टाचार गरिरहेको छ देशमा अहिले। भ्रष्टाचार गर्दा गर्दा सकेर नागरिकलाई अनागरिक बनेर बेचेर पनि खान थालिसके हो। यो अवस्था सिर्जना के भयो भनेदेखि यो अहिले राजनीतिक गतिविधिले चाहिँ संरचनाहरू अनुशासित सङ्गठनहरूलाई विचलन ल्याएर राजनीतिक दबाब दिएर काम गर्ने कर्मचारीलाई पनि विचलन ल्याएर चाहिँ त्यो एउटा मोरालै लो बनाइएछ।
होइन, जसरी तपाईँले अघि सेना हाबी हुन सक्छ देशको लागि भनिरहँदा कस्तो अवस्था आयो भने सेना हाबी हुन सक्छ? अहिलेको परिस्थिति सेना हाबी हुने परिस्थिति छ छैन नेपालको, यसलाई अलिकति खुलाइदिनु न।
अनि तत्कालै त सेना हाबी हुन नसक्ला तत्कालै त, तर देशको सार्वभौम सत्ता गुम्ने, राष्ट्रिय अखण्डता गुम्ने, देशै नरहने, जनतै नरहने, जनताको मुद्दा नै नउठ्ने, यो देशमा सधैँ आन्दोलनको आँधीबेरी आइरहने, देशमा अराजक गतिविधि अत्याधिक भयो भने, संविधानमाथि नै प्रहार हुन थाल्यो भने त्यो संविधानले बाँधेको सेना हो नि। संविधानै नरहने अवस्था भए त त्यो सेना त अटोमेटिक परिचालित हुन्छ। तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि दैवी प्रकोपमा हेर्नुहोस् त, बाढी पीडितदेखि लिएर भूकम्पसम्ममा फायर फाइटिङ आगो लागि हुँदाखेरि त्यो फौज कति चाँडो चाहिँ परिचालित हुन्छ। हिजो तिनकुनेको घटनामा तपाईँले देख्नुभयो नि, त्यहाँ कति लाठीचार्ज भयो, कति अश्रु ग्यास प्रहार भयो, त्यहाँ अराजक गतिविधि भयो होला, आफ्नो ठाउँमा छ, राज्यले नियन्त्रण लिने आफ्नो ठाउँमा छ संयमित भएर। त्यहाँ यति आक्रोशित भिडले यति आक्रोशित रूपमा चाहिँ आन्दोलनको आँधीबेरी ल्यायो। त्यो आँधीबेरीमा त अन्तिम समयमा त यो यत्रो लोकतन्त्रमा, यत्रो गणतन्त्रमा, यस्तो व्यवस्था सुधारिएको व्यवस्थामा 3 घन्टा पनि नि सैनिक शासन लाग्ने अवस्था भयो कि भएन? जब सेना सडकमा उत्र्यो, जनताले कति शान्ति भए, जनता कति शान्त भयो, कति चाँडो नियन्त्रण गर्यो।
होइन, अहिले देशमा
हो, यो चाहिँ के हो भनेदेखि तपाईँलाई मैले भन्न खोजेको, सेना अन्तिम अवस्थामा हाबी हुन्छ नै।
तपाईँलाई मैले भने अन्तिम विकल्प भनेको, अन्तिम अस्त्र भनेको ब्रह्मास्त्र भनेको राष्ट्रिय सेना हो। सेनाको खास जिम्मेवारी भनेको त अन्तर्राष्ट्रिय हस्तक्षेपबाट राष्ट्रलाई जोगाउनुहुन्छ। तर राष्ट्र नै नरहने अवस्था भयो भने यो नेपाली जनताले तिरेको करबाट तलब भत्ता र रासन खाएर बसेको सेना ऊ जिम्मेवार हुन्छ, ऊ के त एक्टिभ हुनसक्छ।
होइन, अहिले पछिल्लो समय जसरी अब सरकार संयन्त्र, सरकार परिवर्तनदेखि लिएर मन्त्री प्रधानमन्त्रीहरू पनि वैदेशिक चलखेल नभइकन हुँदैनन् भनिरहँदा बाहिरी हस्तक्षेप छैन र अहिले?
होइन, यो यस्तो हो, यो त अहिले अदृश्य रूपमा कसैबाट परिचालित भए त्यो भिन्नै कुरा, प्रत्यक्ष रूपमा त छैन नि। प्रत्यक्ष रूपमा कसै देश, कुनै देशले हाम्रो देशमाथि हस्तक्षेप गरेर हमला गरेको अथवा हस्तक्षेप गरेको त देखिँदैन नि। अब भित्री रूपमा त कसको कोसँग साँठगाँठ छ भन्ने कुरा त यो हामीले भन्न सक्दैनौँ। कोही न कोहीसँग त जोडिएकै होला आफ्नो स्वार्थ पुरा गर्नलाई। आफ्नो स्वार्थ पुरा गर्नलाई चाहिँ विदेशीहरूलाई चाहिँ के त जुन एउटा गुलामी गरिन्छ नि, यो ढोकिन्छ नि, यो प्रस्तावलाई नै के त निरुत्साहित गर्नुपर्छ क्या, अनि देश बन्छ। कहिले उत्तरतिर ढल्क्या जस्तो देखिने, कहिले दक्षिणतिर ढल्क्या जस्तो देखिने, कहिले पूर्वतिर ढल्क्या जस्तो देखिने, कहिले पश्चिमीहरूतिर ढल्क्या जस्तो देखिने, यो एउटा राजनीतिक दलको एउटा छेपारो प्रवृत्ति छ नि। कहीँ कतै विदेशी हस्तक्षेप पनि हो कि भन्ने जनताले त आशंका गर्छन्। कसको मनमा को जान सक्छ? नेताहरूको गतिविधि त एकपछि अर्को गतिविधि त देखिया छ नि अहिले। यो सरकारले देश बनाउन, देश विकास गर्न, जनताको मुद्दा उठाउन हामीले चाहिँ यो एउटा दुई तिहाईको सरकार बनाएको हौँ त त्यति बेला सरकार बन्दा सम्मानित प्रधानमन्त्रीहरूले 6-6 पटक चाहिँ नेपाली सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्रीहरूले भन्नुभएको हो नि। 6-6 पटक देशको नेतृत्व गर्दाखेरि देशलाई कायल पटायल किन बनाउन सक्नु भएन? 3 पटक प्रधानमन्त्रीको नेतृत्व, राष्ट्रको नेतृत्व गर्दाखेरि किन देशमा विकास गर्न सक्नु भएन? यसको परिणाम हो तपाईँहरूले यदि तत्कालीन समयमा पहिलो पटक प्रधानमन्त्री हुँदा देश विकास गरेर समृद्ध बनाएको भए, जनताको मनमा तपाईँ छिर्न सक्नुभएको भए तपाईँहरूले हाई हाई हुनुहुन्थ्यो। अहिले तपाईँहरूलाई नेपाली जनताले बाई बाई गर्दैछन्, बाई बाई गर्दैछन्। तपाईँहरू बस्नुहोस्, थन्किनुहोस्, चुप्लाएर बस्नुहोस्, तपाईँहरू वृद्ध भइसक्नुभयो, अब युवाले नेतृत्व गर्नुपर्छ भनेर युवा अघि सर्दाखेरि अहिले युवालाई नै प्रहार गर्न थालियो, राजनीतिक प्रतिशोध साध्न थालियो। एकपछि अर्को युवालाई सिधाउने एउटा गतिविधि गरिरहेछ नि त। हो, यो कुराहरूलाई चाहिँ के त कहीँ कतै राजनीतिक वैदेशिक हस्तक्षेप हो कि भन्ने जनताले आशंका गर्छन्। त्यही भएर हामी विदेशीको गुलामी होइनौँ। हाम्रो नेपाल विदेशीको गुलाम कहिले पनि बनेको छैन, कसैको उपनिवेश नबनेको देश हो यो।
तर गोविन्दजी, अहिले नेपाली जनता विदेशीका गुलाम होइनन्, तर पनि यी शासकहरू विदेशीका गुलाम भए, नेपाली जनता यी शासकहरूका गुलाम भए, यो संयन्त्र जोडिँदै जाने हो भने त हामी पनि त विदेशीकै गुलाम भइयो होइन र? एक परिवेशले हेर्ने हो भने।
हो, घरको मेन गार्जेन मुख्य पात्र नै विचलनमा आएपछि त्यसका छोरा नातिहरू त स्वाभाविक रूपमा चाहिँ गुलामी नै हो नि। हामीले यहाँ विरोध गर्नुहुन्न, कसैलाई खबरदारी गर्नुहुन्न। यहाँ एकपछि अर्को राजनीतिक प्रतिशोधले सम्बन्धित थुन्ने, फरक मत राखेको भरमा चाहिँ पत्रकारमाथि प्रहार भएको छ राज्यको चौथो अङ्ग अहिले एकपछि अर्कोलाई सिध्याउनको लागि परेको छ। अब हिजो बालेन शाहलाई कति निष्क्रिय गर्न खोजियो, उहाँको माताको एउटा सुरक्षाकर्मी राजु पाण्डे प्रमुखलाई निलम्बन गरे नि। जुन भ्रष्टाचार मुद्दामा लागेका प्रशासकीय अधिकृतलाई बालेन शाहले जुन हटाए, अनि यहाँ राजनीतिक प्रतिशोधले बालेन शाहलाई सिधाउनलाई अहिलेको सङ्घीय सरकारले, जुन अहिलेका सङ्घीय सरकारले तिनै प्रशासकीय अधिकृत त्यहाँ ल्याए नि। यो राजनीतिक प्रतिशोध होइन तिनले
यो किसिमले भन्ने हो भने त प्रतिशोध हो भन्ने त प्रत्यक्ष रूपमा पनि देखियो, जसरी अहिले अदालतबाट सफाइ पाएर फेरि पुनर्नियुक्तिको चर्चा चलिरहेको छ, होइन?
हो नि। यो त न्यायालय मरेको छैन भने हामीले हो त्यो न्यायालयलाई स्वच्छ राख्न सक्नु पर्यो क्या। यो दलीय भागभन्डाबाट त्यो न्यायालय पनि माथि उठ्न सक्नु पर्यो। जुन न्याय जनतालाई शान्ति सुरक्षा कायम गर्ने, जनतालाई चाहिँ के तपाईँको चाहिँ न्याय दिने, हिजो द्रव्य शाहले भनेका थिए नि, न्याय नपाए गोर्खा जानु भन्थे नि, भने त हो त त्यति बेला न्याय नपाए गोर्खा जानु भन्थे नि। अहिले न्याय नपाए भने अर्का देशमा जानु भन्ने अवस्था सिर्जना भयो। किन नेपालमा न्याय नभएपछि अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। अन्तर्राष्ट्रिय अदालत भनेको महाशक्ति राष्ट्रहरूले नेतृत्व गरेको ठाउँ हो नि त्यो। अब न्याय यो द्रव्य शाहको पालामा राजा त्यति बेला चाहिँ न्याय नपाए गोर्खा जानु भनियो। अहिले न्याय नपाए के त विदेश जानु भन्ने पर्ने अवस्था सिर्जना भयो। सिर्जना भएको यो मैले उदाहरण मात्रै दिएको, यहाँ मैले त कुनै एउटा गलत अभिव्यक्ति दिन खोजेको होइन। हो, देशमा सुशासन कायम भएन, जनताले चाहिँ के त राहत पाएनन्, देश विकास गर्छु, देश बनाउँछु भन्ने आउने युवाहरूलाई सिद्ध्याउन लाग्यो। युवाहरूले युवा नभई देश बन्छ? कुन चाहिँ देश बनेको छ त युवा नभइकन? कुन चाहिँ देशको उदाहरण छ त? हाम्रो देश त तपाईँ एउटा के गर्नुहोस्, आजभन्दा 400 वर्ष अगाडि विश्वमा साम्राज्यवाद बनाउने स्पेनिसहरू हो। 200 वर्ष अगाडि नेपोलियनहरू, फ्रान्सका नेपोलियनहरू हो, विश्व साम्राज्यवाद बनाउन विस्तार गरे। 100 वर्ष अगाडि ब्रिटिस साम्राज्यवाद थियो नि। त्यस्तो अवस्थामा विश्वमा साम्राज्य फैलाउन खोज्दाखेरि पनि कुनै देशको गुलामी नभई, कुनै देशको उपनिवेश नभइकन बसेको राष्ट्र यो वीर गोर्खाली राष्ट्र यो। राष्ट्रको कति सम्मान छ, कति इज्जत छ। त्यही भएर हामीले इतिहासलाई पनि एकचोटि फर्केर हेर्नुपर्छ। हामीले सम्मानित व्यक्तित्वहरूलाई नै यही भन्छौँ, तपाईँहरूले रिसको आवेगको झोकमा तपाईँहरूप्रति कसैले खबरदारी गर्यो, विरोध गर्यो, गलत कामलाई खबरदारी गर्यो, भ्रष्टाचार भएन गर्नु भएन, सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारीलाई कारबाही गर, नागरिक बेच्नेलाई कारबाही गर, सुशासन कायम गर भन्दाखेरि तपाईँहरूले अहिले के सोध्दै हुनुहुन्छ भनेदेखि हामीतिर प्रतिशोध साधियो, हामीलाई प्रहार गर्न खोज्यो, त्यो होइन। गलत काम भएको छ भने गलत जनताले भन्नै पाउनुपर्छ। यो स्वतन्त्रता त यही त हो नि। नागरिक स्वतन्त्रता भनेको के हो? कत्रो आन्दोलन भएको छ नागरिकले स्वतन्त्रता ल्याउनलाई। 7 सालमा कत्रो बलिदान गरे राणा शासन फाल्नलाई। तपाईँको 46 सालमा कत्रो आन्दोलन गरे, कतिले शहादत प्राप्त गरे। 62 63मा आएर अहिलेका सरकारमा भएका राजनीतिक दलले सही गरे हो भने 52 साल के तपाईँको चाहिँ 46 सालमा 46 पछि प्रजातन्त्र आएको हो नि। सही काम गरे भए त तपाईँको 62 के अरे 52मा अर्कोले विद्रोह गर्नुपर्ने अवस्था सिर्जना भएको हुँदैन थियो नि। त्यही भएको हुनाले जनताको मागलाई सम्बोधन नगर्दाखेरि देश यो परिस्थितिमा पुगेको हो। जनतालाई खेलबाडी गरेर जनताको माग पुरा नगर्दा यो भएको हो। त्यही भएको हुनाले हामीले सम्मानित व्यक्तित्वलाई के भन्छौँ भनेदेखि तपाईँहरूसँग हामी केही रिस राग छैन, प्रतिशोध छैन, तर जनतालाई सर्वेसर्वा जनता हो, जनताले चुनेको शासक हो, तपाईँको धरातल तपाईँहरूले बिर्सिनु भएन। त्यही भएको हुनाले अब युवाहरूले के मागिरहेको छ, देशले के मागिरहेको छ, आज रोजगारी नभएर देश युवाहरू विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ, कल कारखाना बेचेर सकिया छ, एकपछि अर्को भ्रष्टाचारका काण्ड आएका छन्, काण्डै काण्ड आएका छन्, एकपछि अर्को पर्दाफास हुँदैछ। त्यही भएको हुनाले तपाईँहरूलाई चाहिँ के त सुध्रिनुहोस्, तपाईँहरू बाटो लाग्नुहोस्। बाटो लाग्नुहोस् भन्दा तपाईँलाई देश छोड्नुहोस् भने होइन नि। तपाईँ अभिभावकको रूपमा बसेर, सल्लाहकारको रूपमा बसेर युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नु न। एकचोटि
जसरी अहिले पछिल्लो समय गणतन्त्रका शीर्षस्थ नेताहरू देशका लागि हाबी भए, भ्रष्टाचार हाबी भयो भनिरहँदा र नेपाली जनताले एक किसिमको वितृष्णा पैदा भइसके पछाडि सडकबाट अब गणतन्त्रभन्दा राज संस्था पुनर्स्थापना नै अथवा राजा नै देशको अभिभावक भयो भने केही न केही सुशासन समृद्धि हुन्थ्यो होला अथवा वैदेशिक हस्तक्षेप कम हुन्थ्यो होला। यदि अहिले जसरी हामी वैदेशिक रूपमा हेपाइमा परिरहेका छौँ, कतिले त भ्रष्टाचारको आरोप नै लगाइसके, कतिले लुटेरा नै भनिसके, अब त राजा आयो भने चाहिँ एक किसिमको सुशासन हुन्छ कि शिर उठाएर उभिन पाइन्छ कि भन्ने नेपाली जनताको आश छ। यसमा चाहिँ कतिको तपाईँले सम्भावना देख्नुहुन्छ राज संस्था पुनर्स्थापनाको, अथवा नेपाली जनताले चाह्यो भने हुन सक्छ सक्दैन, नेपाली सेनाको भूमिका के हुन सक्छ?
अब यो संविधानले राज संस्था चिन्दैन होइन, तपाईँलाई मैले स्पष्ट भन्ने यहाँ यो संविधानमा काहीँ उल्लेख छैन। नेपाली जनता आक्रोशित भएर एउटा सडकमा उत्रेर प्रतिकार त गरेका हुन् नि, आवाज उठाएकै हुन् नि। जनताले परिवर्तन चाहेको छ, अब परिवर्तन चाह्यो, भ्रष्टाचारबाट दलदलबाट देश उम्किनु पर्यो। यो नेपाली नागरिकलाई बेचिया छ, यी हरेक काण्डका फाइलहरू खुल्नु पर्यो, सुशासन कायम गर्नु पर्यो भने जनताले माग राखेको हो। अब अन्तिम अवस्था भयो अहिले। अब दुईटा विकल्प छ जनतालाई, कि यो व्यवस्थालाई सुधार गर्दै कार्यकारिणी प्रमुखतिर जानु पर्यो। अब त्यो जानलाई पनि अहिले सरकारमा भएका राजनीतिक दल दुईटा दल बाधक बन्छन्, यो स्पष्ट छ। उनीहरूले चाहिँ यो कार्यकारी प्रमुख मान्ने भए हिजो तपाईँको संविधान बन्दाखेरि नै यिनीहरूले स्वीकार्थे। अनि जनता त जाने ठाउँ नभएपछि कहाँ जाने त? एउटा विकल्प त जनताले खोज्छ नि। आफ्नो बोल्ने हक अधिकार सुनिश्चित गर्न जनताले चाहन्छ नि, कसैको दमनमा बस्न जनता चाहँदैन नि। त्यही हो नागरिक स्वतन्त्रता भनेको, त्यही हो। अन्तिम फैसला भनेको जनताले गर्ने निर्णय हो। यदि आधीबेरी आएर चाहिँ जनताले बढाएर छ भने त कसको के लाग्छ र? त्यो अवस्था नै सिर्जना हुनसक्छ। त्यही भएको सर अहिले जुन सरकारको नेतृत्व गर्दैछन्, राज्यको नेतृत्व गर्दैछन् नि, यिनीहरू सुध्रेनन् भने त यहाँ जनताले भोलि ठुलो आन्दोलनको आँधीबेरी ल्याउन सक्छन्। 84को यदि त्यो भएन भने 84मा विधिवत रूपमा चाहिँ के त कुनै एउटा आस्था लिएर हिँड्ने पार्टीलाई अथवा कुनै एउटा युवाको नेतृत्व गर्नेहरूलाई चाहिँ दुई तिहाई ल्याएर जिताउन सक्छन्। अनि दुई तिहाई ल्याएर जिताएको अवस्था सिर्जना भयो भने त संविधान संशोधन हुनसक्छ। अनि त्यसपछि आफ्नो धरातल के हुन्छ त बेलैमा सोध्नु पऱ्यो नि।
अब जसरी तपाईँले 84मा एक किसिमको नयाँ मुद्दा बोकेर अथवा नयाँ एजेन्डा बोकेर संविधानिक संशोधन गर्न सक्ने युवाहरू आउन सक्छन् भनिरहँदा अहिले बालेन शाहको चर्चा निकै चलिरहेको छ, पार्टी खोल्दैछन् भन्ने पनि चर्चा छ। यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ अथवा भोलिका दिनमा 84मा पार्टी खोलेरै आयो भने बालेन शाहको स्थिति के हुन सक्छ? एउटा राम्रो नेतृत्व गर्न सक्ने लिडर क्षमता बालेनमा देख्नुहुन्छ देख्नुहुन्न?
यो त स्पष्ट छ, स्पष्ट छ। बालेन शाह मात्रै होइन, बालेन शाह जस्तो युवाहरू छन् नि, देश बनाउने युवाहरू, गोपी हमाल, हर्क साम्ताङ, रेणु दाहाल जस्तो छ नि बनाइरहेका छन् नि, यस्ता युवाहरू उदाउन सक्छन्। यस्ता युवाहरू उदाउनै पर्छ अब। त्यही भएको हुनाले हामीले मेयर साहबलाई पनि, बालेन्द्र शाहजीलाई पनि यही भन्छौँ, तपाईँ पार्टी खोल्नुहोस्, तपाईँलाई स्वतन्त्र व्यक्ति भएरै प्रहार भएको हो, तपाईँ स्वतन्त्र व्यक्ति एक्लै हुनुभयो, तपाईँलाई चौथरी घेराबन्दी गरेर तपाईँलाई अहिले घेराबन्दीमा पारिएको छ नि, त्यो कुरा ख्याल हुनु पऱ्यो नि। हुन त एक वर्षमा 21 जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हालत के बनाइरहेका छन्। अब तपाईँको 84मा अर्को बहुमत आउने हो कि भन्ने डरले नयाँ युवाहरूलाई प्रहार गर्न खोज्छन्। यही हो राजनीतिक प्रतिशोध भनेको। यो गणतन्त्रले जन्माएका फुलहरूलाई त फक्रिन दिनुपर्छ, युवालाई अगाडि सार्नुपर्छ, युवा नभए देश बन्दैन। त्यही भएको हुनाले स्वाभाविक हो, तपाईँले पार्टी खोल्नुहोस्, पार्टी खोलेर आह्वान गर्नुहोस्, भोलि देशको नेतृत्व तपाईँको हातमा पनि पुग्न सक्छ, जनताले तपाईँलाई स्वीकार्न सक्छ।
अब जसरी गोविन्दजी तपाईँ पूर्व सुरक्षाकर्मी भएको हिसाबले अथवा सेनामा पनि 29-30 वर्ष तपाईँ कार्यरत भएर काम गर्नुभयो, अब मलाई भनिदिनुहोस् अहिले पछिल्लो समय जसरी युद्ध छिडिरहेको छ स्वदेशदेखि विदेशसम्मै भनौँ, अहिले नेपालमा पनि केही हदसम्म अब चाहिँ परिवर्तनको सङ्घार आउँदा युद्धै हुन्छ कि भन्ने पनि छ भने बाहिरी राष्ट्रहरूमा एक आपसका राष्ट्रहरू लडिरहेका छन्, यो परिवेशलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यो त यस्तो हो, नयाँ शक्ति उदाएपछि पुरानो शक्तिको के, पुरानो शक्ति र नयाँ शक्तिको द्वन्द्व हुन्छ नै। यो अहिले भएको अवस्था त्यही हो। तपाईँलाई मैले अहिले उदाहरण दिएँ नि, 400 वर्ष अगाडि यो देशमा साम्राज्यवाद विस्तार गर्नलाई 400 वर्ष अगाडि चाहिँ स्पेनिसहरू अगाडि थिए नि, 200 वर्ष अगाडि तपाईँको चाहिँ नेपोलियनहरू, फ्रान्सका नेपोलियनहरूले विश्व सम्राट बन्ने एउटा उ लिएर हिँडेका थिए नि। 100 वर्ष अगाडि चाहिँ ब्रिटिस साम्राज्यवाद बनाउन ब्रिटिसहरूले विश्वभरि साम्राज्यवाद विस्तार गरेका थिए नि। अहिले त्यही अमेरिकाले चाहिँ विश्वभर आफ्नो साम्राज्यवाद स्थापना गर्न महाशक्ति राष्ट्रको नाममा चाहिँ उसले चाहिँ के त विश्वभरि आफ्नो प्रत्याभूति आफ्नो उपस्थिति देखाउँदैछ नि। त्यसको लागि नयाँ शक्ति जन्मिए, नयाँ शक्तिहरू जन्मिए, जस्तै उत्तरमा चाइना जन्मियो, अब इरान जन्मियो, नयाँ शक्तिहरू जन्मियो नि। हो, यो के हो भनेदेखि कसैलाई निषेध गर्न खोज्यो भने सबैलाई सम्मान हुनुपर्छ। हिजो एकजना मैले सुन्दै हेर्दै थिएँ न्युजमा, चाइनाका चाहिँ राष्ट्रपतिले, अब त्यो न्युजमा के हो सही हो कि गलत हो त्यो त अब जुन भारतीय न्युजहरूबाट आइरहेको थियो, यो चाहिँ अब अमेरिका नभए पनि विश्व देश विश्व चल्छ, चलाउनु पर्छ हामीले भन्ने एउटा उ भएको छ नि। यही हो यो युद्धमा अहिले तपाईँको जुन एउटा विनाश सुरु भएको छ, यो विनाश सकेसम्म शान्ति होस् विश्वमा, हामीले त्यही चाहन्छौँ। यो आणविक होडबाजीले गर्दा यो चाहिँ के त यो युद्ध सुरु भएको, यो नयाँ शक्ति र पुरानो शक्तिको लडाइँ हो। त्यो दृष्टिकोणले हामीले हेर्नुपर्छ, त्यो नै स्पष्ट हो।
अब गोविन्दजी, हामी संवादको अन्तिममा पनि छौँ। जसरी अहिले पछिल्लो समय चाहिँ नेपालको गतिविधि, बेसङ्गति, व्यथितिहरूलाई अँगाल्दै अहिलेका सम्माननीय प्रधानमन्त्रीजीलाई प्रत्यक्ष नेपालीको प्रश्न के भनेर हामी एउटा कार्यक्रम चलाइरहेछौँ। मलाई भनिदिनुहोस्, यदि तपाईँको मनमा र तपाईँले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रत्यक्ष भेट्न पाउने मौका पाउनुभयो भने तीनवटा प्रश्न के गर्नुहुन्थ्यो? 1, 2, 3।
पहिलो प्रश्न त म एउटा के सोध्ने राख्थेँ भने, सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँले देशमा 3 पटक देशको नेतृत्व गरिसक्नुभयो, तपाईँले जनताप्रति उल्लेखनीय कार्य के गर्नुभयो? नम्बर 2, देशमा यस्तो नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिएको छ दिनादिन, भिजिट भिसा प्रकरणमा जनतालाई नागरिकलाई बेचिएको छ, युवालाई बेचिएको छ, यसको अनुसन्धानको दायरामा किन ल्याइएन? छानबिन गर्दा गर्दा तपाईँहरूलाई के आपत्ति? यो जनतालाई प्रश्न दिनुपर्छ। तेस्रो नम्बर कुरो, यी भ्रष्टाचारका फाइलहरू छन् नि, यति ओम्नीदेखि लिएर लाउडादेखि लिएर गिरिबन्धु यी छन् नि, इतिहासका कालखण्डमा दसौँ बिसौँ वर्ष अगाडिदेखिका फाइलहरू छन् नि, यी खोलेर जनतालाई छर्लङ्ग पार्दा तपाईँलाई के फरक पर्छ? देश कहिले बन्छ? नागरिकको मुद्दा कहिले उठ्छ भनेर यस्तै प्रश्न राख्थेँ मैले।
गोविन्दजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यो संवाद सम्भवतः प्रधानमन्त्रीज्यूको कानसम्म पुगोस्। तपाईँहरूको जनमानसको गुनासो तपाईँहरूले प्रश्न उठाइदिनु भएको छ, उहाँहरूले यसलाई समीक्षा गर्ने मौका मिलोस् अथवा समीक्षा गर्नुहोला भन्ने हामी पनि आशावादी छौँ। अब अन्तिममा एउटा मेरो प्रश्न, यदि तपाईँ यही अवस्थामा प्रधानमन्त्री भए के गर्नुहुन्छ पहिलो काम?
पहिलो काम भ्रष्टाचारीहरूलाई चाहिँ म डन्डा हान्थेँ। भ्रष्टाचारी भनेपछि जोसुकै होस्, सम्मानित पदमा भएको व्यक्ति होस् कि निम्न स्तरको जनता होस्, देश लुट्ने भ्रष्टाचारीहरूलाई चाहिँ एक नम्बरमा कारबाहीको दायरामा ल्याउँथे।
को को देख्नुहुन्छ अहिले तपाईँको नजरमा पहिलो प्राथमिकतामा को राख्नुहुन्छ?
अहिले भ्रष्टाचारीहरू त को को हो? नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्ने को हो? सम्बन्धित गृहमन्त्री अहिलेको मुछिनु भएको छ, उहाँ निर्दोष भन्नुहुन्छ, उहाँको पार्टीले निर्दोष भनिएको छ, उहाँहरूले आफैले सफाइ दिनुभएको छ। छानबिन समिति बनाएर सत्य तथ्य घटना ल्याएर यदि उहाँ होइन उहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि मुछिन सक्नुहुन्छ, यो निरन्तरता हुनसक्छ। यो 8औं लाख 10औं लाख नेपाली नागरिक बेचिएको छ, जोसुकै होस् भ्रष्टाचारमा मुछेको छ नि। अब गृहबन्धुको सम्मानित प्रधानमन्त्रीसम्म पुगेको भनिएको छ, तपाईँको अब भुटानी शरणार्थीमा सम्मानित परराष्ट्र मन्त्री आर्जु राणासम्म पुग्यो भनिएको छ। जोसुकै होस् यी सबैलाई चाहिँ के त यदि दोषी हो भने कानुनको दायरामा ल्याएर कारवाही हुनैपर्छ, अनुसन्धान हुनैपर्छ। कम्बोडियाको 32 अर्बको कुरो आएको थियो, यस्ता यस्ता फाइलहरू कहाँ लुके, किन छानबिन समिति बनाएन? छानबिन समिति बनाएर स्वच्छ छानबिन समिति बनाएर अनुसन्धानको दायरामा ल्याउने, नेपाली जनतालाई यो ऋणको भारीबाट मुक्त गरेर देश विकास र समृद्ध बनाउँदै लाग्थ्यौँ। यही हो मेरो लक्ष्य।
गोविन्दजी, तपाईँसँग संवाद गर्न पाइयो। पछिल्लो राजनीतिक गतिविधिदेखि युवाप्रतिको प्रहार, संसद भवनदेखि सडकसम्मका कुराकानी गर्न पाइयो, अबको परिवर्तनका कुरादेखि लिएर सम्पूर्ण कुराकानी गर्न पाइयो। अहिलेसम्म हामीलाई नेपाली जनताले हेरेर साथ दिनुभएकोमा सम्पूर्ण नेपाली जनतामा पनि हामी आभार। सँगै तपाईँको समयका बावजुद, महत्त्वपूर्ण समयका बावजुद पनि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त सर, नमस्कार।